प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। हामी आज सेल्भेसन, उद्धार र मुक्ति परमेश्वरले जो तपाईँ र मलाई दिनुभयो, यो उद्धार र मुक्ति कति महँगो छ र कसरी परमेश्वरले तपाईँ र मेरो लागि उपलब्ध गराइदिनु भयो र हामीले यो उद्धार मुक्ति पाउनुको लागि सजिलो छ कि साह्रो छ? अब परमेश्वरको दयामा, परमेश्वरको कृपा र उहाँको निगाह स्नेह हामीलाई गर्नुभएको र उहाँले कसरी हामीलाई यो उद्धार मुक्ति अहिले सजिलोसँग तपाईँ र मैले प्राप्त गर्न सक्छौँ भनेर हामी आज प्रभुको वचनबाट हेर्छौँ। तपाईँ र मैले हेर्छौँ भने परमेश्वरले अचम्म र उदेकको काम गर्नुभयो। आमेन। परमेश्वरले सिंहको मुखलाई बन्द गरिदिनु भयो आफ्नो शक्ति पठाएर। परमेश्वरले नदीमा बाटो बनाइदिनु भयो, सुक्खा बाटो आफ्नो शक्ति पठाएर। आगोभित्र मान्छेको एउटा सानो रौ पनि जल्नु दिनु भएन आफ्नो शक्तिद्वारा। परमेश्वरले यस्तो पानी नपरेको ठाउँमा पानी पठाइदिनु भयो। परमेश्वरले अनिकालमा प्रशस्तै मान्छेलाई अब खाएर मर्छु भनेको ठाउँमा परमेश्वरले जब चाहिँ उहाँको आशिष चाहिँ आयो, त्यहाँबाट मान्छेले खाएर पनि उब्रिरह्यो, मान्छे मर्न परेन। कस्तो कस्तो काम गर्नुभयो परमेश्वरले आफ्नो शक्तिमा। हेर्नुहोस्, त्यो चाहिँ परमेश्वरले चुट्कीको भरमा उहाँले काम गरिदिनु भयो। आमेन। चुट्कीको भरमा उहाँले काम गर्नुभयो। परमेश्वरले मानिसलाई उब्रिने आशिष दिनुभयो। परमेश्वरले मानिसलाई बचाउनु भयो, छुटकारा दिनुभयो। 430 वर्षको दासत्वबाट, स्लेभरीबाट परमेश्वरले छुटकारा दिनुभयो। परमेश्वरले स्वतन्त्र गराए मानिसलाई। उहाँले शरीरको यो जति पनि उहाँले गर्नुपर्ने त्यो रेस्क्युलाई परमेश्वरले कसरी गरिदिनु भयो, हो त्यति साह्रो तपाईँ र मैले गाह्रो नपरिकन उहाँले शक्ति पठाएर त्यत्रो लामो समय पनि नलागिकन उहाँले आफ्नो योजनामा उहाँले गर्नुभयो, आफ्नो शक्तिमा उहाँले गरेर देखाउनु भयो। उजाड स्थानमा उहाँले मन्नाहरू जुटाउनु भयो, बट्टाइ जुटाइदिनु भयो, बस्ने ठाउँ, लुगा, खाने पिउने, एभ्रिथिङ गड परमेश्वरले के गर्नुभयो? प्रोभाइड गर्नुभयो, प्रबन्ध गर्नुभयो सबै कुरा परमेश्वरले। कुष्ठरोगीलाई शुद्ध गर्नुभयो परमेश्वरले, मरेकोलाई जीवित पार्नुभयो परमेश्वरले, आँखा नदेख्ने व्यक्तिलाई, दृष्टिविहीन व्यक्तिलाई दृष्टि दिनुभयो परमेश्वरले। 12 वर्षसम्म रगत बोक्ने स्त्रीको अब हुँदैन भनेर सकेको स्त्रीलाई परमेश्वरले निको पार्नुभयो। व्यभिचार जस्तो लत फँसेको मान्छेलाई परमेश्वरले सदाको लागि छुटकारा दिनुभयो। सदाको लागि, सदाको लागि, सदाको लागि। यी सबै कुरा गर्नुको लागि त्यति लामो समय लागेन, परमेश्वरले इजीसँग गरिदिनु भयो। तर जब उद्धार र मुक्ति, जब हाम्रो शरीर र आत्मा दुवैको उद्धार र मुक्ति गर्नुपर्ने थियो, त्यो चाहिँ साह्रै धेरै समय लाग्यो। यति धेरै समय लाग्यो नि। तपाईँले हेर्नुहुन्छ भने पुरानो समयमा प्रभु येशू ख्रीष्ट संसारमा आउने अगमबानी भयो, प्रोफेसी भयो, अगमवक्ताहरूले परमेश्वरद्वारा बोले, भविष्यवाणी गरे, तर वर्षौँ हजार वर्ष पछि मात्रै प्रभु येशू ख्रीष्टको जन्म भयो। उहाँ जन्मनु भयो पृथ्वीमा। भनेपछि हेर्नुहोस् त, उद्धार र मुक्ति तपाईँ र मेरो लागि कति धेरै टाइम लागेछ मान्छेको। किनभने शरीरको उद्धार गर्नुको लागि, शरीरलाई रेस्क्यु गर्नुको लागि देख्नुभयो नि अघि परमेश्वरले इजीसँगले चुट्कीको भरमा गरिदिनु भयो। तर जब शरीर र आत्मा दुवैलाई रेस्क्यु गर्नु थियो, उद्धार गर्नु थियो, मुक्ति दिनु थियो, हाम्रो आत्मालाई बचाउनु थियो, अनि यति समय लाग्यो, यति समय लाग्यो। उहाँ जन्मिनु पर्ने भयो मानव भएर, परमेश्वर है, अब परमेश्वर जन्मिनु पर्ने भयो, हुर्काउनु पर्ने भयो, टिनेजर हुँदै, युथ हुँदै, जवान मानिस भएर। त्यति मात्र नभएर उहाँ फेरि एउटा थुमा जस्तो भएर, एकदम थुमा जस्तो नम्र नम्र भएर मान्छेले घृणा गर्दैछ, मान्छेले आरोप लाउँदैछ, यी सबै कुरा सहँदै सहँदै क्रुससम्म उहाँ गएर मर्नुपर्ने भयो। त कसको लागि? तपाईँ र मेरो शरीर र आत्माको उद्धारको लागि, मुक्तिको लागि। अनि मरेको मरेकै गर्नु भएन, उहाँ फेरि जीवित उठ्नुभयो। परमेश्वरले जीवित पार्नुभयो प्रभु येशू ख्रीष्टलाई। हेर्नुहोस् त, जीवित भएर उहाँ हामीलाई अब चाहिँ मुक्ति हुने, मुक्ति पाउने, सदाका लागि मान्छेले स्वतन्त्र पाउने, उहाँले त्यो शैतानको हातबाट त्यो चाबी चाहिँ खोसेर ल्याउनु भयो। हेर्नुहोस्, सजिलो थिएन, यति समय लाग्यो नि।
सबै कुरा परमेश्वरले चुट्कीको भरमा गरिदिनु भयो, सर्ट टाइममा गरिदिनु भयो भने उद्धार र मुक्तिको लागि चाहिँ धेरै लामो प्रोसेसिङ, धेरै लामो प्रक्रिया उहाँले गर्नुभयो। उहाँले दिनुभएको उद्धार र मुक्तिको लागि तपाईँ र मैले के गर्नुपर्छ? आज पनि मान्छे म के गरौँ कसो गरौँ भन्दै मान्छे दौडिरहेको छ, कुदिरहेको छ, मनमा शान्ति आनन्द छैन, मरेपछि के हुन्छ होला भन्ने। तर तपाईँ र मलाई के दिनुभयो? उहाँले धेरै लामो समय लगाएर उहाँले कष्ट भोग्नुभयो, उहाँले दुःख भोग्नुभयो, उहाँले पीडा भोग्नुभयो अनि तपाईँ र मलाई उद्धार र मुक्ति कमाइदिनु भयो। आमेन, आमेन। अब तपाईँ र मैले उद्धार र मुक्ति कसरी पाउँछु? तपाईँ र मेरो एकै तालको निर्णयले तपाईँ र मैले उद्धार र मुक्ति पाउँछौँ। उद्धार र मुक्ति यति महँगो छ, यति प्रेसियस छ, जीवनमा सबैभन्दा तपाईँ र मलाई चाहिने कुराहरू मध्येमा उद्धार र मुक्ति हो। यदि तपाईँ र मेरो उद्धार र मुक्ति भन्यो भने मान्छे नरकमा जान्छ। परमेश्वरलाई थाहा भएको कारणले गर्दाखेरि अब तपाईँ र मेरो लागि उहाँले मुक्ति र उद्धार कमाइदिनु भयो। अब यो उद्धार र मुक्ति तपाईँ र मैले कसरी पाउँछौँ? एक तालको निर्णयले। आमेन। खुसीको कुरा हेर्नुहोस् त, एक तालको निर्णयले परमेश्वरको लागि गाह्रो थियो, तर तपाईँ र मेरो लागि कति इजी हेर्नुहोस् त। तपाईँलाई म योपालि उद्धार हामीले कसरी पाउन सक्छौँ भन्ने इजीसँग हेर्नुहोस् त। अब परमेश्वरले कति सजिलो राखिदिनु भयो। प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभएको दिन दुईजना डाकुहरू पनि चोरहरू पनि छेउछेउमा राखिएको थियो। तपाईँले बाइबलमा प्रष्टसँगले पाउनुहुन्छ। लुका 23 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले 26देखि पढ्दै जानुभयो भने यीशुलाई क्रुसमा टाँगेको भनेर तपाईँ पाउनुहुन्छ। त्यहीँको उता पढ्दै जानुहुँदा तपाईँले यीशु प्रभुको छेउछेउमा दुईजना तपाईँले त्यहाँनिर अपराधीहरूलाई पनि के गरेको छ, त्यो दिन क्रुसमा चढाएको तपाईँले पाउनुहुन्छ। तीमध्येमा एकजनाले चाहिँ के भन्छ भने, दुईजना राखिएको छ है, ओर र पर हेर्नुहोस् त्यहाँ बाइबलमा मजाले प्रश्नसँगले छ। त्यो अपराधीमध्ये दुईजना वरपर राखिएको त्यो अपराधीहरू मध्येका एकजनाले के भन्छ प्रभुलाई? तब त्यसले भन्यो, लुका 23:42 तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हेर्नुहोस् त, एक तालको निर्णयले परमेश्वरले के भन्नुभयो? एक तालको निर्णयले आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अप्ठ्यारो जग्गामा छ, उसले प्रक्रिया गर्नुपर्ने, उसले बप्तिस्मा लिनुपर्ने, उसले विभिन्न कुरो गर्नुपर्ने। फेरि बप्तिस्मा लिनु पर्दैन भन्ने मेरो शिक्षा होइन, तर उसले गर्नुपर्ने, घुँडा टेक्नुपर्ने, यी सबै प्रक्रिया गर्ने समय छैन। तर परमेश्वरले तपाईँ र मेरो लागि उद्धार र मुक्तिको लागि के गरिदिनु भएको रहेछ? सबै कुरा उहाँले पुरा गरिदिनु भएको रहेछ। त्यति नै खेर परमेश्वरले के भन्नुभयो? हामीले यी सबै कुरा गर्नुपर्छ। घुँडा टेकेर हामी ग्रहण गर्ने गर्छौँ, पानीको बप्तिस्मा दिने गर्छौँ। We need it है, हामीलाई यो खाँचो छ, गर्नुपर्छ। यो विधि विधान हामीले पालना गर्नुपर्छ, किनभने बाइबलमा यो छ। तर यो अपराधीको विषयमा हेर्नुभयो भने परमेश्वरले के भन्नु, उहाँले त्यसलाई भन्नुभयो 43मा, साँच्चै म तिमीलाई भन्दछु, आज म तिमीलाई साँच्चै भन्छु, तिमी मसित स्वर्गलोकमा हुनेछौ। आज नै तिमी मसित के हुन्छौ? स्वर्गमा। हेर्नुहोस् त, वाह, कस्तो मजाको कुरा। पावल र सिलास झेलखानमा छ। पावल र सिलास कहाँ छ? झेलखानामा छ। अब झेलखानामा हुँदै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ बिना गल्ती झेलखानामा लगेर हालिएको छ। तपाईँले प्रेरित 16मा पाउनुहुन्छ। प्रेरित 16:25 पढ्दै जाँदाखेरि त्यहाँनिर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए भनेर तपाईँले विभिन्न कुरो पाउनुहुन्छ। त्यसपछि तुरुन्तै तपाईँले के पाउनुहुन्छ भने त्यहाँनिर चाहिँ अचम्म भएको छ। त्यहाँनिर चाहिँ के हुन थाल्यो? ठुलो भैँचालो गयो, झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खोलिए, झ्यालखानाका हाकिम निन्द्राबाट बिम्जे, झ्यालखानाका ढोकाहरू उग्रेका देखे, कैदीहरू सबै भागिसके भन्ठानेर उनले हत्या गर्ने विचारले आफ्नो तरवार थुते। यो चाहिँ सबै कुरा हुँदैछ। अब झ्यालखानामा के भयो? उदेकको काम भयो त्यहाँनिर। पावल र सिलास आधा राततिर प्रार्थना गर्दै आराधना गर्दै गर्दाखेरि सबै कुरा भएको तपाईँ देख्नुहुन्छ। ढोकाहरू खोलिँदैछ, त्यहाँनिर कैदमा परेको मान्छेहरूको बन्धनहरू तोडिँदैछ। यी सबै कुरा हुँदै गर्दा तपाईँ र म 29लाई पढ्नेछौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। अब को चाहिँ झेलखानाको हाकिम चाहिँ घोप्टो पर्दछ। 30 भन्छ, तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अब हाकिमले के भन्छ यहाँ हेर्नुहोस् है। अब यो हाकिमलाई यो थाहा हुनुपर्छ कि पावल र सिलासले अगाडि गरेको परमेश्वरको अचम्म र उदेकको चिन्ह र चमत्कारको काम हुनसक्छ, रोगी निको भइरहेको हुनसक्छ, विभिन्न कष्ट भएर गइरहेको मान्छे छुटकारा भएको यो हाकिमले देखेको छ। अनि यो हाकिम पनि के हुन चाहन्छ, अब परमेश्वरको क्रोध यहाँ आयो, अब म बाँच्न सक्दिनँ, मेरो झेलको त्यस्तो दह्रो ढोकाहरू खोलियो, कैदीहरू भागिसक्यो, अब म चाहिँ मर्नुपर्छ। मर्नु खोज्दाखेरि पावल र सिलासले नमर्नु, हामी यहीँ छौँ। उसले भन्छ अब उद्धार पाउनुको लागि के गर्नुपर्छ मैले? उसलाई के लाग्छ, उद्धार चाहिँ परमेश्वरबाट आउँछ, यहाँबाट मुक्ति हुने, अब यो समस्याबाट मलाई उद्धार गर्नु कसले सक्दछ? परमेश्वरले। अब तुरुन्तै उसले सोचेको थियो होला शरीरको छुटकारा मलाई यहाँबाट परमेश्वर क्रोधबाट बस्ने छु भनेर। तर पावल र सिलासले के भन्दछ 31मा, अनि तिनीहरूले भने, हेर्नुहोस् पावल र सिलासले भने, अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। यो चाहिँ कस्तो छ भने एकदम तत्कालै भएको, यो चाहिँ अप्पर झट भनौँ न एउटा, यो एकदम छिटो छिटो यो घटना चाहिँ के भइरहेको छ भने चाहिँ एकदम यो चाहिँ इमिडिएटली चाँडो अचानक त्यहाँभित्र भइरहेको घटना तपाईँले देख्नुहुन्छ। अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। हेर्नुहोस्, उद्धार भन्ने शब्द यति मजाले अब तपाईँ र मैले बाइबलमा पाउँछौँ धेरैपल्ट, मुक्ति र उद्धार भन्ने। अब यति मजाको विश्वास गर्दा मात्रै छिट्टो झट्टै। अब हेर्नुहोस् पावलले अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। तपाईँले मात्र होइन, तपाईँ र तपाईँको परिवारले। अब यहाँ चाहिँ के हुँदैछ, छिटो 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 उनीहरूको कन्भर्सेसन हुँदैछ, हतारमा बत्ती बालेर बसिरहेको छ हाकिम। अनि पावल र सिलास पनि कस्तो छ, उनीहरूको चोटै चोट भएको घायल अवस्थामा छ, तर सबै कुरो के भएको छ, हुनसक्छ बत्ती गएको छ, त्यहाँ अँधेरो छ किनभने बत्ती बोकेको छ। अब यस्तो बेला उनीहरूको चाहिँ के हुँदैछ, छिटो हतार हतार कन्भर्सेसन हुँदैछ, छिटो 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 हुँदैछ। अब अनि त्यतिखेर पावल र सिलास छिटो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु, तपाईँ र तपाईँको परिवारले विश्वास गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ उद्धार पाउँछ। तिनीहरूले उनलाई उनको घरमा भएका जाति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। अब हेर्नुहोस्, उद्धार तपाईँले पाउनुहुनेछ। हामी पनि के गर्छौँ, हाम्रो एउटा तरिकाहरू के छ भने विधिहरू पहिला हामी ग्रहण गराउँछौँ, अनि ग्रहण गराउनु चाहिँ त्यो चाहिँ एउटा प्रभुलाई विश्वास गरेको त्यो दिन चाहिँ उसको उद्धार हुन्छ, अनि बप्तिस्मा गराउने कुराहरू यसरी नै बाइबलमा के भएको छ, यहाँ क्रमशः गएको छ। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए। अब यो पछि चाहिँ उनीहरूको के भयो, बप्तिस्मा दियो, उद्धार भयो। पहिला पावल र सिलासले त्यहाँनिर एउटा सिकाउँदछ, अनि त्यसपछि उनीहरूको उद्धार भएपछि त्यहाँदेखि उनीहरूले के गर्छ, हाकिमले अनि बप्तिस्मा लिने परिवारहरूले, उसको परिवारले बप्तिस्मा लिने कुराहरू पाउनुहुन्छ। अब हेर्नुहोस् त, उद्धार र मुक्तिको प्रक्रिया अब कस्तो भयो, नयाँ नियममा परमेश्वरले कस्तो बनाइदिनु भयो हेर्नुहोस्। वाह भन्नुहोस् त पनि, कति गाह्रो थियो, अब कति सजिलो भयो हेर्नुहोस्। पहिला कति गाह्रो थियो उहाँलाई, उहाँको निम्ति कुनै कुरो असम्भव छैन, तर उहाँले के गर्नुभयो, लामो प्रोसेस भएर हाम्रो लागि उद्धार कमाइदिनु भयो। पुरानो समयमा मान्छेले उद्धार पाउनुलाई कति कष्ट गर्यो, भएन। आज पनि संसारमा मान्छेले कति कष्ट गर्दछ, भएकै छैन। तर अब तपाईँ र मेरो लागि उद्धार र मुक्ति हेर्नुहोस् त, कति मजाको कुरो। तपाईँ र मेरो लागि अब क्षणिक, जब तपाईँ र म विश्वास गर्छौँ तुरुन्तै तपाईँ र मेरो के हुँदछ, उद्धार र मुक्ति हुन्छ, आत्मा र शरीरको। आमेन। आत्मा र शरीरको तत्काल तपाईँ र मेरो उद्धार र मुक्ति हुन्छ। तपाईँले जेलमा परेको, झ्यालखानामा परेको मान्छे जब अहिले संसारमा झ्यालखानामा पर्छ, अझै युरोपियन कन्ट्रिजहरूतिर, अमेरिकातिर झ्याललाई एकदम यसलाई गहकिलो विषय लिँदछ है। यहाँ प्रवेश त्यहाँभित्र झ्यालखानामा केस परेर पस्नु पनि प्रक्रिया छ लामो, it takes long time है। अनि त्यहाँबाट निस्किनु पनि it takes long time. त्यहाँबाट निस्किँदाखेरि पनि धेरै समय लाग्छ, त्यहाँ प्रक्रिया छ, प्रोसेसहरू गर्नुपर्छ, पेपर वर्क गर्नुपर्छ।
अनि थुप्रो कुराहरू भएपछि मात्रै त्यो मान्छेको के हुँदछ, जेलबाट बाहिर आउनु सक्दछ। हामी मान्छेलाई शैतानले के गरेको थियो? कब्जा गरेर राखेको थियो। हामी मान्छेलाई शैतानले के गरेको थियो? जेलखानामा जस्तै कैदमा राखेको थियो। जसरी मिश्र देशमा मान्छेलाई कैदमा राखेको थियो, त्यसरी नै हामीलाई पनि कैदमा राखेको थियो। मिश्रीहरूले इजरायलीहरूलाई कैदमा राखेको जस्तै वर्षौँदेखि हाम्रो बाबुबाजेदेखि हामी कैदमा फरेका थियौँ। त्यही कारणले परमेश्वरले लामो प्रोसेस गरेर हामीलाई यो मुक्ति दिनुको लागि चाहिँ, उद्धार गर्नुको लागि चाहिँ परमेश्वरले धेरैभन्दा धेरै आत्मिक क्षेत्रमा आत्मिक सामर्थ्य शक्ति उहाँले खर्च गर्नुभएको छ। अब रोमीमा तपाईँले हेर्नुपर्दछ उद्धार र मुक्तिको लागि अब झन् कति सजिलो बनाइदिनु भयो परमेश्वरले तपाईँ र मलाई। रोमीमा तपाईँले पाउनुहुन्छ, रोमी 10:9 पढ्नेछु म। किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। विश्वास गर्ने बित्तिकै, सुसमाचार सुन्ने बित्तिकै मान्छेले त्यतिखेरै ग्रहण गर्ने बित्तिकै पनि अब के भयो चान्स? उद्धार, मुक्ति हुने। आमेन। वाह, कति राम्रो कुरा हेर्नुहोस् त। त्यसपछि आउँछ विधि विधानको कुराहरू, चर्च जाने, सङ्गति जाने, होइन, बप्तिस्मा गर्ने। सबै मान्छे मरेको उनीहरूको के छ? च्यान छ र उनीहरू च्यानमै छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ च्यानमा छैन। परमेश्वरले आफ्नो आत्मिक सामर्थ्य शक्ति प्रयोग गरेर येशू प्रभुलाई उठाउनु भएको छ। जीवित भइसक्नु भएको भनेर विश्वास गर्यो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने उहाँ चाहिँ उठिसक्नु भएको छ, उहाँ च्यानमा हुनुहुन्न भनेर विश्वास गर्ने बित्तिकै तिम्रो के हुन्छ भनेको सुसमाचार सुनेर म प्रभुलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्छु भन्ने बित्तिकै के हुन्छ? तिम्रो उद्धार हुनेछ। आमेन। कति राम्रो कुरा हेर्नुहोस्। त्यसै कारणले प्रभुलाई बाइबलमा के भनेर चिनिन्छ? मुक्तिदाता, उद्धारकर्ता भनेर। अब कति मजाको कुरा हेर्नुहोस्। 10 भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। यहाँ तिनवटा कुरो तपाईँले देख्नुहुन्छ रोमी 10:9 यहाँ तिनवटा कुरो। पहिलो कुरो के देख्नुहुन्छ तपाईँले? येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्नु। अब स्वीकार गर्ने बित्तिकै के हुन्छ? तपाईँकोमा उद्धार सुरु हुन्छ। भारी उठाउनु परेन, केही कुरा चुकाउनु परेन। तपाईँले के गर्नु पर्यो? प्रभु मर्नु भएको थियो अनि उहाँ जीवित हुनुभएको छ। दुईवटा कुरो पनि त्यही छ। दोस्रो कुरो के छ? नम्बर 2 मा परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो पक्का भनेर हामीले विश्वास गर्नु पर्यो। उहाँको चिहान रित्तो छ भनेर। कति मानिसहरू मरे तर कोही पनि जीवित उठेन, कोही पनि उठ्नु सकेन, तर येशू प्रभु चाहिँ उठ्नुभयो। प्रभुलाई चिहानले रोक्न, थाम्न, उहाँलाई च्यानको त्यो श्रापले, च्यानको शक्तिले येशू प्रभुलाई राखिराख्नु डरायो भनेर के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। उद्धारको लागि आउँदैछ यो चाहिँ। 3 नम्बरमा छ आफ्ना हृदयमा विश्वास गर्नु। वा, विश्वास गर्ने बित्तिकै तपाईँहरू मैले के पायौँ? उद्धार। अब हेर्नुहोस्, परमेश्वर, हाम्रो परमेश्वरले कति धेरै लामो प्रक्रिया गरेर उद्धारलाई कमाउनु भयो। अब तपाईँ र मैले उद्धार पाउनुको लागि हेर्नुहोस् त, it's very easy. उद्धार महँगो छ है फेरि, तर तपाईँ र मैले जब हृदयमा विश्वास गर्छौँ, मुखले स्वीकार्छौँ प्रभु जीवित हुनुभएको भनेर, अनि तपाईँ र मेरो उद्धार मुक्ति हुन्छ। हेर्नुहोस्, यो मुक्ति चाहिँ नि, उद्धार चाहिँ, सेल्भेसन चाहिँ यो एकदम महँगो हो। तर तपाईँ र मलाई परमेश्वरले कति सजिलो बनाइदिनु। वा, हाम्रो परमेश्वर कति दयालु। तपाईँ र मैले केही कुरा चुकाउनु परेन, सित्तैमा तपाईँ र मैले उद्धार मुक्ति पाउँछौँ। तपाईँको लागि म यसको उद्धार पाएका व्यक्तिहरूले गर्नुपर्ने यो भाग 2 पनि म बनाउँछु। तपाईँले वचन सुन्नुहोस्, पढ्नुहोस्, प्रभुलाई धेरै धन्यवाद दिनुहोस्, किनभने यति धेरै परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई स्वर्गीय रित्ताएर तपाईँ र मेरो लागि दिनुभयो। उहाँले आफै सानो भइकन थुमा भएर उहाँ तपाईँ र मेरो निम्ति मर्नुभयो। हेर्नुहोस् त, अनि तपाईँ र मैले परमेश्वरलाई कति धन्यवाद दिनुपर्छ, किन तपाईँ र म नरकको दलदलबाट यो उद्धार र मुक्ति, आत्मा र शरीरमा उद्धार र मुक्ति पाएकोले गर्दा तपाईँ र म स्वतन्त्र भएको छौँ। प्रभुलाई महिमा दिनुहोस्। अझै वचन पढ्नुहोस्। यहाँहरू सबैलाई जय मसीह।